प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोरामुमो कालेबुङ शाखाले आज six schedule demand settlement day गर्यो पालन। पहाडको सत्तासीन दलले गोर्खाल्यान्डको नाममा जनताको आँखामा धुलो हाल्ने काम गरिरहेको मौरिस कालीकोटेको भनाई। अनि कालेबुङमा आज बाबा साहेब भीमराव अम्बेडकरको पुण्यतिथि गरियो भव्य रूपले पालन। गोरामुमो कालेबुङ शाखाले आज छैटौं अनुसूची डिमान्ड सेटलमेन्टको 11औं दिवस पालन गरेको छ। पहाडलाई छैटौं अनुसूचीभित्र अन्तर्भुक्त गरी पहाडको सर्वाङ्गीण विकास गर्ने उद्देश्यले तत्कालीन गोरामुमो अध्यक्ष सुभाष घिसिङले 2005 सालमा छैटौं अनुसूचीको माग गरेका थिए भने यसै साल पश्चिम बंगाल सरकार, केन्द्र सरकार अनि गोरामुमो माझ 6 डिसेम्बरको दिन छैटौं अनुसूचीमाथि त्रिपक्षीय सम्झौता भएको थियो। तर अभाग्यवश छैटौं अनुसूचीको बिल स्ट्यान्डिङ कमिटिकोमा नपुग्दै यता पहाडमा छैटौं अनुसूचीको विरोध गरी पुनः गोर्खाल्यान्डको माग गरिएको थियो। यसै दिनलाई गोरामुमोले सिक्स सेड्युल सेटलमेन्ट डिमान्ड दिवसको रूपमा पालन गर्दै आइरहेको छ। यसै दिनलाई केन्द्र गरी आज गोरामुमोले छैटौं अनुसूची सेटलमेन्ट डिमान्ड दिवस पालन गरेको छ। आज सम्पन्न उक्त कार्यक्रममा गोरामुमो कालेबुङ शाखाका मुख्य संयोजक मौरिस कालीकोटे, गोरामुमो कफेर शाखाका प्रतिनिधि बुद्ध तामाङ, राजेन तामाङ, अशोक भुजेल, कालेबुङ गोरामुमोका प्रतिनिधि प्रवीण शाक्य, कालेबुङ ब्रान्चका सदस्य हर्क छेत्री आदिले सम्बोधन गरेका थिए। गोरामुमो 84 वर्षीय कार्यकर्ता विक्रम पोखरेलको अध्यक्षतामा सम्पन्न आजको कार्यक्रमलाई गोरामुमो केन्द्रीय समितिका सदस्य लोप्साङ तामाङले सञ्चालन गरेका थिए। कार्यक्रमलाई उपस्थित गोरामुमोका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए भने सम्बोधनको क्रममा गोरामुमो कालेबुङ ब्रान्च कमिटिका मुख्य संयोजक मौरिस कालीकोटेले हाल पहाडका सत्तासीन दलले जनतालाई गोर्खाल्यान्ड भनेर आँखामा धुलो हाल्ने काम गरिरहेको बताउँदै जनता पहाडको यस्तो सत्तासीन दलबाट होसियार हुनुपर्ने आह्वान गरेका छन्।
सोझो जनताका लागि कुखुरालाई खोर खोर भन्नुको लागि कनिका हालेको जस्तो भएको छ। कुकुरलाई हड्डी फ्याँक्दाखेरि झुत्तेर आउँछ, त्यस्तै किसिमको भएको छ। गोर्खाल्यान्ड शब्दलाई त्यसरी युज गरिदिनु हुँदैन। आफ्नो चौकी र सत्ता बचाउनुको लागि, जनताको भोट पाउनुको लागि जताभावी त्यसरी गोर्खाल्यान्ड भनिदिनु हुँदैन। जनतालाई, जनताले बुझ्नुपर्छ, गोर्खाल्यान्ड भन्ने मान्छेको गल्ती होइन, पत्याउने मान्छेको गल्ती हो। पत्याउनु हुँदैन, जताभावी पत्याउनु हुँदैन। गोर्खाल्यान्डको शब्द जन्मदाता, गोर्खाल्यान्डको शब्द जन्माउने हामी हो, हामी हो। गोर्खाल्यान्ड कहाँबाट आउँछ, कसरी आउँछ, कसरी गोर्खाल्यान्ड हुन्छ, त्यसको फर्मुला हामीलाई थाहा छ। तर हामी गोर्खाल्यान्ड भन्दैनौँ, किनभने भारत सरकारले, पश्चिम बङ्गाल सरकारले गोर्खाल्यान्ड दिँदैन। स्ट्यान्डिङ कमिटीको, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्टमा हेर्नु, त्यहाँ क्लियरली भनिदिएको छ, त्यहाँ क्लियरली भनिदिएको छ। जबकि होम एफेयर्सको लिगल एफेयर्सको मिनिस्टरले त्यहाँ क्लियर भनेको छ पश्चिम बङ्गाल सरकारलाई, तपाईँहरूले त डल्लै स्टेटको दिइसकेन त, स्टेटको 90% पावर स्टेटको तपाईँले यो काउन्सिललाई दिएको रहेछ, खालि होम मात्रै राखेको रहेछ भन्दा स्टेट गभर्मेन्टले के भनेको छ? त्यति बेला भनेको छ, हामी यस्तो खालके काउन्सिल विभिन्न भारतको अरू डिस्ट्रिक्टहरूमा पनि छ, डिस्ट्रिक्ट काउन्सिलहरू, जहाँ हामी सोझै स्टेटहुड दिन सक्दैनौँ, त्यहाँ हामी यो छैटौँ अनुसूचीको मार्फत हामी यसरी उनीहरूलाई फुल अटोनोमी दिएर, पूर्ण स्वायत्तता दिएर, उनीहरूलाई काम गर्ने फ्रिडम, पुरा पावर दिएर हामीले उनीहरूलाई राज्य एउटा उनीहरूको काउन्सिललाई चलाउने एउटा हामीले प्रावधान यसरी दिएको हुन्छ भनेर भनिसकेको छ त्यहाँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्टमा।
भारतीय संविधानका पिता डाक्टर भीमराव अम्बेडकरको आज कालेबुङमा 61औं पुण्यतिथि पालन गरिएको छ।
भारतीय संविधानका पिता डाक्टर भीमराव अम्बेडकरको आज कालेबुङमा 61औं महापरिनिर्वाण दिवस पालन गरिएको छ। विशेष गरी डाक्टर भीमराव अम्बेडकरको भारत देश निर्माणमा महत्वपूर्ण योगदान रहेको पाइन्छ। उहाँ शिक्षाविद, कानूनविद, संविधानका पिता साथै बहुआयामिक प्रतिभाका धनी व्यक्तित्व थिए। छुवाछुतको भेदभाव जस्तो प्रथालाई समाजबाट निर्मूल पार्न यिनले महत्वपूर्ण भूमिका। 1891 मा जन्मग्रहण गर्नुभएको डाक्टर अम्बेडकरले जीवनकालमा देशको निम्ति अतुलनीय कार्यहरू गर्नुभएको छ भने 6 दिसम्बर 1956 मा उहाँको निधन भएको थियो। यसै क्रममा उहाँको योगदानको कदर गर्दै देशव्यापी रूपमा आज 6 दिसम्बरको दिन उहाँको पुण्यतिथि पालन गर्ने गरिन्छ। यसैले यता कालेबुङमा पनि महकुमा अधिकारी कार्यालय अघि निर्माण गरिएको उहाँको शालिग अघि दीप प्रज्वलन गरी खदामाला लगाई अम्बेडकर फाउन्डेसन, न्याक्डोर, यिमी भोटिया एसोसिएसन अनि अल इन्डिया एससी एसोसिएसनले उहाँको 61औं पुण्यतिथि पालन गरेको छ। श्रद्धाञ्जली अर्पण गर्ने क्रममा न्याक्डोर अध्यक्ष सुभाष मणि सिंह साथै अन्यको बाहुलीबाट दीप प्रज्वलन गरी खदा चढाई श्रद्धाञ्जली अर्पण गरिएको थियो।
न्याक्डोरका चेयरम्यान श्रीमान सुभाषज्यूको करकमलबाट, चेयरम्यान केबी बराइलीज्यूको करकमलबाट, त्यस पश्चात चेयरम्यान पञ्चकोटीज्यूको करकमलबाट, त्यस पश्चात श्रीमान नारायण गजमेरज्यूको करकमलबाट, त्यस पश्चात मानव उत्थान सेवा समितिको करकमलबाट।
कार्यक्रमलाई उपस्थित विशिष्ट व्यक्तित्वहरूले सम्बोधन पनि गरेका थिए भने यिमी भोटिया एसोसिएसनका प्रतिनिधि सोनाम टी भोटियाद्वारा सञ्चालित उक्त कार्यक्रममा न्याक्डोर अध्यक्ष सुभाष मणि सिंहले डाक्टर भीमराव अम्बेडकरमाथि विशेष जानकारी प्रदान गरेका थिए। कार्यक्रमबारे आयोजक पक्षबाट यिमी भोटिया एसोसिएसनका प्रतिनिधि सोनाम टी भोटियाले थप प्रकाश पारेका छन्।
Doctor B R Ambedkar, Bhimrao Ambedkar उहाँको फुल नेम हो र उहाँ भारत रत्नले विभूषित भएका हुन् र उहाँको 61वां आज जुन चाहिँ पुण्यतिथि छ, उहाँ खस्नु भएर आज 61 वर्ष भयो र उहाँकै पुण्यतिथिको उपलक्ष्यमा हामी सबै जतिजना हाम्रा न्याक्डोर अर्थात् National Organisation for Adivasi Dalit Organisation, यो हाम्रो अम्बेडकर फाउन्डेसन अनि हाम्रा All India Nepali Schedule Caste Association र यिमी भुटिया एसोसिएसन, यी सबैको तत्वावधानमा हामीले आज यो पुण्यतिथि मनाएका हौँ।
हाल कालेबुङ जिल्ला निर्माणको निम्ति विभागीय तयारी चलिरहेको छ भने आगामी एक महिना भित्रमा कालेबुङ जिल्ला निर्माणको प्रक्रिया पूर्ण हुने जिल्लापाल अनुराग श्रीवास्तवले बताएका छन्।
चीफ सेक्रेटरी वेस्ट बंगाल यहाँ पे आए थे, उसके साथ ही पीडब्ल्यूडी सेक्रेटरी, हमारे कमिश्नर, पावर सेक्रेटरी और बाकी लाइन डिपार्टमेंट्स के लोग, जैसे कि हेल्थ के लोग, हमारे एडीएम लैंड, हेल्थ के लोग, ये सारे लोग थे। So we had a meeting regarding Kalimpong district creation जो होगा, वो बेसिकली एसेस करने आए थे कि क्या प्रिपरेशन है, क्या और चीज़ें मतलब हम लोग को कंस्ट्रक्शन किया जा सकता है, और preparation both in the terms of man power creation her department का, प्लस इंफ्रास्ट्रक्चर बिल्डिंग्स कहाँ पे होगी, और दो तरह का प्रिपरेशन बेसिकली, एक शॉर्ट टर्म प्रिपरेशन तुरंत जैसे अगर जिला स्टार्ट हुआ तो कौन कहाँ जाएगा, और एक लॉन्ग टर्म प्रिपरेशन के मान लीजिए बड़ी अगर फाइनल बिल्डिंग बननी है तो वो कहाँ बिल्डिंग बननी है। तो सुबह उन्होंने काफ़ी साइट्स भी हम लोगों ने विजिट की, उनको मैंने कई साइट्स दिखाई जहाँ पे प्रोबेबल लैंड है या किसी के अवेलेबल है या जहाँ पे प्रोबेबल हम कर सकते हैं। तो आज जो मीटिंग हुई उसमें हमने उन पे डिस्कशन किया कि कहाँ कहाँ कौन कौन सी लैंड्स अवेलेबल है और शॉर्ट टर्म लॉन्ग टर्म दोनों बेसिस पे कैसे कैसे सबको किया जा सकता है। तो मेनली वही रिव्यू मीटिंग थी। We will be within a month we will be ready. After that whenever government takes a call, that's why we are preparing for short term as well.
Kalimpong जिल्ला गठनको निम्ति चाहिने आवश्यकीय विषयहरूबारे मुख्य सचिव वासुदेव ब्यानर्जीसँग भेट गरी विविध माग गरिएको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
हिजो म चिफ सेक्रेटरीसँग भेटेँ, हाम्रो जनआन्दोलन पार्टीको पक्षबाट अनमोल प्रसाद, सोनाम लामा र म गएर भेट्यौँ अनि हामीले सुझाव राख्यौँ, यो जहिले पनि दार्जिलिङ जिल्ला भनेपछि चाहिँ यसलाई प्लानिङ गर्दाखेरि, यसको एक्सन प्लान बनाउँदाखेरि चिया बगान हेर्छ, दार्जिलिङको सानो रेल हेर्छ, त्यहाँदेखि टुरिज्म हेर्छ।
हामीले डिस्ट्रिक्ट डिमान्ड कमिटी बनिँदादेखि भनेको थियौँ, हामीलाई जुन डिएम चाहिन्छ त्यो डिएम चाहिँ गम्बुट लगाइवरी सिन्देबुङ र पुदुङ र यो कहाँ कहाँ हाम्रो खेतबारीहरू छ त्यहाँ गएर कुन जातको धान, कुन जातको दाल कुन समयमा रोप्नुपर्ने भन्ने कुरो बताउने डिएम चाहिन्छ हामीलाई। हामीलाई फर्स्ट फ्लस जान्ने डिएम चाहिएन, अरेन्ज पिकक जान्ने डिएम चाहिएन, किनभने त्यो हाम्रोमा छँदै छैन। हाम्रोमा जे छ त्यो कुरोलाई चाहिँ अझै अगाडि बढाउनुको लागि के गर्नुपर्छ भन्ने प्रकारको प्रशासकहरू हामीलाई चाहिन्छ। यही प्रस्ताव राख्यौँ चिफ सेक्रेटरी वासुदेव बन्दोपाध्यायलाई कि सर तीन चारवटा कुरा मात्रै छ, हामीले तीन चारवटा कुरा मात्रै राखेको छौँ जसले सबैलाई भेट्छ, सकलाङ्ग विकलाङ्ग यो डल्लै कालेबुङलाई भेट्छ। म भुल्नु सक्छु, बिचमा एउटा कुरा चाहिँ भनिहालौँ है। हामीले कुरा राख्दै गर्दाखेरि वासुदेव बन्दोपाध्यायले के भन्नुभयो भने तपाईँहरूको नाममा अब दार्जिलिङ लाग्दैन भनेर भन्नुभयो, तपाईँहरू सधैँभरिको लागि कालेबुङ कालेबुङ स्वतन्त्र हुनुभयो भनेर भन्नु। किन भन्दा अब चिठी लेख्नु पर्यो town Kalimpong, post office Kalimpong, district Kalimpong, post office Algadha, district Algadha, district Kalimpong, post office Gorubathan, district Kalimpong. अब टोटल्ली तपाईँहरूको एड्रेस चेन्ज भयो। र हामीले भन्यौँ पहिला चाहिँ यो टाउनलाई प्लानिङ गर्नुपर्छ, अर्बन प्लानिङ। र मुख्य सचिवलाई भन्यौँ यो सहरलाई कसरी विकास गर्नुपर्छ त्यसको लागि अर्बन प्लानर ग्रुप पठाउनुपर्छ तपाईँले। त्यो अर्बन प्लानर ग्रुपले आएर कुन अफिस कहाँ हुनुपर्छ, पानीको वाटर सप्लाई कहाँ हुनुपर्छ, बस टर्मिनस कहाँ हुनुपर्ने, ट्रकहरूको लागि टर्मिनस कहाँ हुनुपर्ने, बल्ल बल्ल एउटा मोटर स्ट्यान्ड बनाउनु भनेर भनेको 2008 देखि सुरु भएको नोभेल्टीको मुनि देखिराख्नु भएको छ के अवस्था भइरहेको छ। अर्बन प्लानिङ गर्नुपर्छ, टाउन पुरा स्प्रेड हुनुपर्छ, फैलिएको हुनुपर्छ। आज गोरुबथान एउटा महकुमाको प्रपोजल छ, हिजो पनि त्यो कुरा भयो। अलगडा अर्को महकुमाको प्रपोजल छ। हामीले 14वटा ब्लक बनाएर देख्यौँ, तर 10वटासम्म ब्लक चाहिँ हुने पुरापुरी सम्भावना छ। त्यही कारणले गर्दा यसपालिको पञ्चायत इलेक्सन अगाडि जुन डेलिमिटेसन भयो, जहाँनिर 8वटा पञ्चायत थियो रहेछ, 8वटा सांसद थियो, माने पञ्चायत सदस्यको आसन 8वटा थियो रहेछ गोदोकमा, अस्ति हामी मिटिङमा गएको थियौँ। आज त्यो 19वटा भयो, 11वटा बढेको छ। किनभने त्यो चाहिँ जनसङ्ख्यासँग मिलेको हुन्छ। तपाईँहरूले पनि याद राखिराख्नुहोस्, 250 जना मान्छे भएको ठाउँमा एउटा संसद हुन्छ, अनि 1200 जनता भएकोमा एउटा पञ्चायत समितिको सदस्य हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामीले जुन 10वटाको आशा राखेको छौँ ब्लक, त्यो 10वटा ब्लक बन्नु एकदमै सम्भव छ। त्यसो गर्दा के हुन्छ, तपाईँहरू मानिलिनुहोस् आज याङमाकुमबाट आउनु हुँदैछ, तर तपाईँको ब्लक अफिस कालिम्पोङमा छ, ब्लक 1 पर्यो। अनि सकलाङ्गहरू त आउनु अल्छी मान्छन्, त्यो माथि बाटोको अवस्था यस्तो छ, विकलाङ्गहरू कसरी आउँछन् आफ्नो अधिकार माग्नु? त्यो कारणले गर्दाखेरि ब्लक अफिस नै त्यहाँ पुग्यो भने यो होल पञ्चायतको आइडिया नै त्यही हो कि डिसेन्ट्रलाइजेसन अफ पावर, कि सरकार चाहिँ जनताको जति नजिक पुग्नु सक्छ पुगोस्।
विश्व विकलाङ्ग दिवस गत 3 डिसेम्बरको दिन भए तापनि आज पार्वतीय अपाङ्ग कल्याण संगठनले उक्त दिवस भव्य रूपमा पालन गरिएको छ। पार्वतीय अपाङ्ग कल्याण संगठनले आज विश्व दिव्याङ्ग दिवस पालन गरेको छ। विशेष गरी विश्व विकलाङ्ग दिवस गत 3 डिसेम्बरको दिन भए तापनि उक्त दिन संगठनले टाउन हलको अनुमति नपाएको कारण आज भने संगठनले भव्य रूपले कार्यक्रमको आयोजना गरेको हो। आज सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा गोर्खा सांस्कृतिक संरक्षण समितिकी सचिव ज्योति कार्की, सिस्टर ग्याप्रेरा आदि रहेका थिए। आज सम्पन्न विकलाङ्ग दिवसमा सिस्टर ग्राबेलालाई सम्बर्धना पनि जनाएको थियो। कार्यक्रमलाई सिटोङ शाखाका विकलाङ्ग संगठनका सचिव सीबी खवसले सम्बोधन गरेका थिए। यसरी नै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि सम्बोधन गरेका थिए।
दाता हुनुको हैसियत, हजुर हाम्रो प्रतिनिधि हुनुको हैसियत र यस्तै प्रकारले हजुर हाम्रो बाबु हुनुको हैसियत, हाम्रो सर्वेसर्व हुनुको हैसियतले हामीलाई सहयोग प्रदान गर्नुहोस् भन्न जाँदा उहाँले के भन्नुहुन्छ भने यो लुला, यो लङ्गडा, यो अपाङ्ग अपाहिजहरूले मलाई साह्रै कान पकायो हौ, साह्रै दिक्कत त दियो, खै आइहालेछ भने दिनु पर्ला।
कति डरलाग्दो, कति हिमायती। तर अफसोस मलाई एउटा कुरो याद आयो, 100 पैसाको 1 रुपियाँ मान्यता हुन्छ, हजुरहरू 99 पैसा लसै हामी सम्पूर्ण विकलाङ्ग 1 पैसा मान्यता दिन्छौँ। र विकलाङ्गमाथि यस्तो खालको अत्याचार भएको छ, त्यो 99 पैसामाथि, 99 पैसाद्वारा त्यो 1 पैसामाथि यस्तो खालको अत्याचार भएको छ। ए त पर पर भाग, तेरो के गल्ती हुन्छ, तेरो के मूल्य हुन्छ, जा पर, यस्तो प्रकारको दबाब हुन्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोरामुमो कालेबुङ शाखाले आज सिक्स सेड्युल डिमान्ड सेटलमेन्ट डे गर्यो पालन। पहाडको सत्तासीन दलले गोर्खाल्यान्डको नाममा जनताको आँखामा धुलो हाल्ने काम गरिरहेको मौरिस कालीकोटेको भनाई। अनि कालेबुङमा आज बाबा साहेब भीमराव अम्बेडकरको पुण्यतिथि गरियो भव्य रूपले पालन।